रवि लामिछानेको मुटुमा रगत होइन तेजाब छ। जब धुलो टकटक्याएर रवि लामिछाने उठ्नुहुन्छ, यिनीहरू जल्नेछन्, यिनीहरू गल्नेछन्। यो देश 35 वर्षसम्म लुटेकाहरूलाई, 35 वर्षसम्म लुटेका भ्रष्टहरूलाई, भ्रष्ट भनेपछि ठ्याक्कै बुझ्छन्, हामीलाई गाली गरे भन्छन् भ्रष्टहरू। ती भ्रष्टहरूलाई पाता कसेर जेलमा हालेर जेलैभित्र 10 दान बैतरणी गर्ने भन्छ, 10 दान बैतरणी जेलभित्र गर्न भन्छ। चितवन जिल्लाबाट विभिन्न आन्दोलनमा लोकतन्त्रका लागि, परिवर्तनका लागि, मानवाधिकारका लागि ज्यान आहुति गर्ने शहीदहरूलाई श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। चितवन जिल्लाका किसान दाजुभाइलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उपस्थित न्यायप्रेमी चितवनवासी दाजुभाइ दिदीबहिनीहरू, एकजना व्यक्तिलाई यो राज्यले पटक पटक धेरै पटक लखेटिरहेको विगत 5-7 वर्षदेखि देखिरहेका छौँ। टिभीमा हुँदा टिभी सञ्चालन कक्षा कोठाबाटै लखट्दै चितवन लिएर आए न्यायका लागि र रवि लामिछानेको त्यो निर्भीक निडर स्वभावका लागि चितवनले सशक्त विद्रोह गरिदियो। वर्षौं पहिला नै रवि लामिछानेलाई चितवनले न्याय दिलायो। यिनीहरूले लखट्नै नहुनेलाई लखटिरहेका छन्। विगतको त्यो लखट्याइले यो देशको चौथो ठुलो पार्टी बनाउँदै रवि लामिछाने यो देशको उप प्रधानमन्त्री र गृहमन्त्री बनाइयो। त्यो लखटाइले यिनीहरूलाई हेक्का छैन। न्यायालयको प्रक्रिया र न्यायालयको आदेशलाई मान्छु भनेर न्यायालयप्रति त्यो हार्दिकता देखाउँदा देखाउँदै 7:30 बजेको आदेश 10 बजे कार्यान्वयन यिनीहरूलाई गर्न पर्ने, त्यो पनि गुण्डागर्दी शैलीसँग बेडरुमसम्मै पुगेर जुन दुर्व्यवहार गरियो, तन्त्रका बारेमा धेरै बहस गर्ने गृहमन्त्री बुढा नीलकण्ठबाट मन्त्र सिकेर आएका गृहमन्त्रीलाई म खबरदार भन्न चाहन्छु। त्यो शैलीको म निन्दा गर्न चाहन्छु जुन शैलीसँग प्रहरी परिचालन गरियो, गुण्डागर्दी शैली थियो, जुन शैलीसँग अन्तिम इच्छा के छ भनेर सोधियो। म चितवनबाट भन्न चाहन्छु अन्तिम इच्छा के छ यो पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको र रवि लामिछानेको अन्तिम इच्छा के छ सुन्न तयार हुनु म भन्न चाहन्छु। यो देशमा किसानको मुहारमा हाँसो ल्याउने अन्तिम इच्छा छ। यो देशको युवा पलायन रोकेर युवाहरूलाई रोजगारी सिर्जना गर्ने अन्तिम इच्छा छ। यो देशमा दलीयकरण र भ्रष्टाचार विरुद्ध सशक्त आवाज बोकेर विधिको शासन स्थापना गर्ने अन्तिम इच्छा छ। यो देश 35 वर्षसम्म लुटेकाहरूलाई, 35 वर्षसम्म लुटेका भ्रष्टहरूलाई, भ्रष्ट भनेपछि ठ्याक्कै बुझ्छन्, हामीलाई गाली गरे भन्छन् भ्रष्टहरू। ती भ्रष्टहरूलाई पाता कसेर जेलमा हालेर जेलैभित्र 10 दान बैतरणी गर्ने भन्छ, 10 दान बैतरणी जेलभित्र गर्न भन्छ। भ्रष्टहरू आज एकजना व्यक्तिका पछाडि जसरी लागेका छौ नि, त्यो व्यक्ति निर्भीक छ, निडर छ। त्यो व्यक्तिको मुटुमा रगत होइन तेजाब छ। त्यो तेजाबले तिमीलाई जलाउँछ, तिमीलाई गलाउँछ। चितवन हो यो। चितवनले 79मा जुन दियो बालेको छ, त्यो दियो मसाल बनिसकेको छ, डढेरो लगाइसकेको छ।
84मा त्यो डढेलोमा तिमी खाक बन्दैछौ भ्रष्टहरू। करिब 1 लाख मत त्यो चितवनको बिउमत, 11.5 लाख त्यो पवित्र मत, त्यो पवित्र बिउमत आज देशैभरि जागृत युवाहरूको साथ, वृद्ध बाआमाको आशीर्वाद, 84मा थेक्न सक्दैनौ भ्रष्टहरू। भ्रष्ट भन्ने बित्तिकै ट्वाक्कै बुझ्छन्, हामीलाई गाली गरे भन्छन्, हो तिमीलाई गाली गरेको हो, कुरा बुझ्छन् यिनीहरूले। सदनबाटै बोलेको छ, सदनबाटै भनेको छ। आज चितवनबाट बोल्दैछु। जुन किसिमको नयाँ दल, त्यो नयाँ दल यो विधि, यही संविधान, यही विधान मानेर यही तन्त्रमा आफूलाई स्थापित गर्दै थियो। चुनौतीका रूपमा तिम्रा सत्ता 84मा खोसिन्छ भनेर जुन किसिमका षड्यन्त्रहरू, ती षड्यन्त्रका तानाबाना मार्फत प्रतिस्रोत साँचेका छौ, 84मा देशैभरिका आम नागरिकले तिमीले बुनेको यो प्रतिस्रोतलाई खारेजी गरिदिनेछन्। हेक्का रहोस्, चितवन हो, चितवनबाट सुरु भएको अभियान हो। यो अभियान रोकिँदैन, यो अभियान रोकिने छैन, एकजनालाई छेकेर छेकिने छैन। सदनबाटै भनेको छु, यो अभियान रोकिँदैन। यो अभियान यो बीचका 35 वर्ष अकुत कमाएर सम्पत्तिका उन्मादमा मातेका भ्रष्टहरूको अकुत सम्पत्तिको त्यो राष्ट्रिय ढुकुटीमा ल्याएपछि मात्रै रोकिनेछ। यो देश बनाए पछाडि रोकिनेछ, यो देशलाई विकासको चरणमा पुर्याउनेछ, यो देशमा युवाका लागि रोजगारी सिर्जना गर्नेछ, यो देश सार्वभौम सम्पन्न देश बनेर विश्व सामु समान हैसियत बनाए पछाडि अनि विचार गरौँला। यो 35 वर्ष जसरी चले त्यसरी चलाउन खोज्ने यथास्थितिवादीहरूले जुन चरित्र, जुन शैली, जुन संस्कार नयाँ दलमाथि देखाइरहेका छन्, हामीले यो जागरण यात्रा मार्फत गाउँ गाउँमा हाम्रा नीतिहरू, हाम्रा विचारहरू, हामीले अगाडि तय गरेका कार्यक्रमहरू पुर्याउनेछौँ। यो जागरण अभियान मार्फत हामीमाथि गरिएको षड्यन्त्र गाउँ गाउँ पुर्याउनेछौँ। बिचमा भनियो विचार छैन, विचार छैन, विचार पनि के हो के हो भनियो। जलेश्वर बैठकको प्रस्तावना यिनीहरूले पढे क्यारे अलि ढिलो गरी। हाम्रो राष्ट्रिय भेला मार्फत हामीले तय गरेका नीति विचारहरू अलि बेसमारी पढे क्यारे। याद गर्नुहोला, राष्ट्रिय भेला पछाडिका समयहरू यिनीहरूको घेराबन्दी त्यस पश्चात भएको छ, त्यस पश्चात भएको छ। त्यही राष्ट्रिय भेला मार्फत हामीले यिनीहरूका वर्षौंदेखि लाइन बसेका, खै के भनौँ भन्न त घाँटीसम्म याद थियो, अलि मिल्दैन। त्यो प्रदेश सभा हकिकत लगेर भर्ती गर्ने गरेका छन् नि, राष्ट्रिय भेला मार्फत प्रदेश सभा खारेज भनिदिएका छौँ। विचारको सन्दर्भमा हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीका लागि हामीले नीतिहरू राष्ट्रिय भेला मार्फत सार्वजनिक गरेका छौँ। हामीले स्थानीय तह, गैर दलीय अनि स्थानीय तहको संख्या स्वाट्टै घटाउने भनेका छौँ। हामीले राष्ट्रिय भेला मार्फत यो ध्यान दिएर सुन्नुहोला, सनातनी सभ्यताको रक्षा गर्ने भनेका छौँ। यिनीहरू सुन्नै सक्दैनन्, युएसएआईडी का पैसा खानेहरूले सुन्नै सक्दैनन्। उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यो देश बन्छ भनेर युवाहरूले जुन जागरण अभियान र सशक्त राजनीति हस्तक्षेप गरेका छन्, मैले कहीँ कतै भनेको थिएँ, 47 यताका उच्च पदमा रहनेहरूको मेरो पार्टी सभापति जस्तै गरी होइन, मेरो पार्टी सभापतिलाई जस्तै गरी होइन, अलिकति छानबिन गर्ने हो भने यिनीहरू जेलमा मर्छन्, जेलमा मर्छन्। मेरो पार्टी सभापतिलाई जस्तै गरी होइन, अलिकति प्रक्रियामा ल्याउने हो भने सदनमा 21 जनालाई थेक्न सकेका छैनन् हजुर। चितवनको 1 लाख मत थेक्न सकेका छैनन्, 11.5 लाख मत थेक्न सकेका छैनन्, किनकि त्यो सदन सृजनात्मक खबरदारी गरेर हामीले 47 साल यताका ती महाकाण्डहरू लौ न छानबिन गरौँ भनेर उठाएका उठाइछौँ नि त, ठेक्न सकेका छैनन्, ठेक्न सक्दैनन्। 84मा सङ्गठन सशक्त बन्दैछ। देशैभरि यो अभियानमा जोडिनका लागि युवा पुस्ता आतुर छ, वृद्ध बाबाको आशीर्वाद छ, निराश हुन पर्ने केही छैन। हो, सत्ता प्राप्तिका लागि विगतमा धेरै युद्धहरू समेत भएका छन्। आज 84 सम्झेर निदाउनै नसक्नेहरूले जुन किसिमको प्रतिशोध साँच्या छन्, मैले अघि नै भनिसकेँ, रवि लामिछानेको मुटुमा रगत होइन तेजाब छ। जब धुलो टकटक्याएर रवि लामिछाने उठ्नुहुन्छ, यिनीहरू जल्नेछन्, यिनीहरू गल्नेछन्। आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू बाँकी छ भन्नुपर्ने। अभियान मार्फत गाउँ आउँदै गर्दा भनौँला, यो अभियानले पार्टीको विचार, नीति लगायतका विषयमा स्पष्ट पार्न मद्दत गर्नेछ। म अन्तिममा प्रवासबाट हामीलाई हेरिरहनुहुने, प्रवासमा आफ्नो पाखुरा बजारिरहनुभएका, श्रम गरिरहनुभएका, पसिना बगाइरहनुभएका ती मेरा प्रिय युवा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा आह्वान गर्न चाहन्छु आजको यस बेला र यस कार्यक्रम मार्फत। 84मा प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ एम्बुलेन्स आवश्यक भएको हुँदा एम्बुलेन्सका चालक साथीलाई मञ्च पछाडि आइदिनु हुन म हार्दिक अपिल गर्दछु। प्रवासमा रहने प्रिय युवा दाजुभाइ दिदीबहिनीहरू, 84मा कृपया तपाईँ त्यो चुनावी वर्षमा चाडबाड भनेर हतारो नगरिदिनु होला, अगाडि नआइदिनु होला। 84मा तपाईँको तोते बोली बोलेको त्यो बाबुलाई तपाईँको काखमा हुर्किन दिनलाई, हुर्किन दिनलाई नदिएका यिनीहरू सम्झेर वृद्ध ती बामा जो तपाईँले सेवा गर्नु पर्ने थियो त्यो घर सम्झेर तपाईँले मुठी बजार्ने पाखुरा बजार्नको लागि यहाँ रोजगारी नदिने यी महाभ्रष्टहरू सम्झिएर म आह्वान गर्न चाहन्छु, 84को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानमा जोडिदिनु होला। बिदा अगाडि भए पनि 84को चुनावी मैदानमा बिदा राखिदिनु होला। संसारभरिका युवा दाजुभाइ दिदीबहिनीहरूलाई यो अभियानमा जोडिन यस पवित्र कार्यक्रम मार्फत म आह्वान गर्न चाहन्छु। अन्तिममा पक्का पनि आडमा प्रिय सभापति नहुँदा खल्लो भएको छ। चितवनले यति माया गर्ने, यति प्रेम गर्ने सभापति आडमा यो कार्यक्रममा नहुँदा खल्लो भएको छ। मलाई बाह्रबाट फर्किँदै गर्दा सिमारा एयरपोर्टमा त यिनीहरूको निगरानी नै हुन्थ्यो क्यारे। 15 मिनटको त्यो फ्लाइटमा सँगै प्लेनमा हुँदै गर्दा सभापतिज्यूले एउटा शब्द भन्नुभएको छ। म त्यो शब्द चितवनवासी प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई साट्न चाहन्छु। त्यो शब्द भनेको यो समय पनि बितेर जानेछ भन्नुभएको थियो। यो समय पनि बितेर जानेछ, आउनेछ नयाँ सुनौलो दिन, हामी सँगै सभापति हुने दिन आउनेछ, यो समय पनि बितेर जानेछ। यिनीहरूको चाहिँ यो समय बितेर जान हामी दिने छैनौँ। यो 35 वर्ष काण्ड मचाउनेका समय सजिलै बितेर जान दिने छैनौँ। यिनीहरूलाई मैले अघि नै भनिसकेँ, यिनका 10 दान बैतरणी जेलभित्र गर्ने हो। धन्यवाद। जय देश, जय चितवन, जय घन्टी।
धन्यवाद। चितवन क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य माननीय हरि ढकालज्यू।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार।